वर्तमान युगमा मानिसले मानवतालाई बिर्सेर कुल्चेर आफै ठुलो भन्ने भावना राखी हिँड्ने गरेको देखिन्छ। यही सन्दर्भ र यही सेरोफेरोमा यो कविता लेखेको छु। म कस्तो मानव? मनै हुँ दाता कर्मवीर, मनै हुँ भगवान, मनै हुँ व्यक्ति विषय अनि विशेष सान, मनै हुँ पापी विध्वंसकारी शर्मनाक प्राणी, यत्र तत्र रक्तभोगी मनै ठुलो अत्याचारी, मनै राजा देशको आफ्नै सोच भेषको, मनै राक्षस धनको पाप क्लिष्ट देशको, म भित्र देख्दछु ज्वाला रिस रागको, स्वार्थ पूर्ति गर्दछु विरक्तहरूका माथको, स्वार्थ पूर्ति गर्दछु विरक्तहरूका माथको। माताका गहमा लाता हान्न मैले धेरै जान्दछु, प्रकृति मेरी आमा हुन् तथापि बञ्चराले मार्दछु, प्रकृति मेरी आमा हुन् तथापि बञ्चराले मार्दछु। घृणा एवं अत्याचार मेरो मूलकै मन्त्र हो, मान्नु नीचहरूलाई मेरो कुलकै तन्त्र हो, मान्नु नीचहरूलाई मेरो कुलकै तन्त्र हो। कुकुर बन्लान् सच्चा साथी, म मित्र बन्न सक्दिनँ, आफ्नो स्वार्थका अगाडि म मित्रता नै देख्दिनँ, आफ्नो स्वार्थका अगाडि म मित्रता नै देख्दिनँ। म लोभ लालचको भए ठुलो साथी, नाता कृपा भन्दा धन मेरो लागि माथि, नाता कृपा भन्दा धन भयो मेरो लागि माथि। छ मनमा छल कपट र जालको सञ्चार सारा, मेरो भ्रष्टता सकिन्न लेखी अक्षरमा सारा, मेरो भ्रष्टता सकिन्न लेखी अक्षरका धारा, मेरो भ्रष्टता सकिन्न लेखी अक्षरका धारा। यद्यपि ठान्दछु म आफैलाई सच्चा एवं पवित्र, किनकि अरू महरूले मान्दैनन् मलाई विचित्र, अरू महरूले मान्दैनन् मलाई विचित्र। अरू महरू म जस्तै सोच्छन् आफैलाई विशिष्ट, अन्त छैनन् कोही मानव यहाँ सभ्य र उत्कृष्ट, छैनन् कोही मानव यहाँ सभ्य र उत्कृष्ट। पवित्र मन राखी यहाँ कसले आफूभित्र झाँक्दछन्, श्रोताले सुनि राम्रो भनी ताली मात्र मार्दछन्। ताली पाउन होइन हजुर लेखे आदर्शलाई सल्काउन, म पुण्य गर्न लाग्छु अब मानवतालाई झल्काउन, म पुण्य गर्न लाग्छु अब मानवतालाई झल्काउन। कहिले बन्ने होला म बुद्धिमान प्रेम रूपी प्राणी, शान्ति आओस् भनी यहाँ बन्द गर्छु कविताका श्रेणी, शान्ति आओस् भनी यहाँ बन्द गर्छु कविताका श्रेणी। धन्यवाद।